माननीय सदस्य रन्‍जु न्‍यौपाने, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य पुनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष २०८३-८४ को राजस्व र व्ययमाथिको छलफलमा हामी छौँ। सबैभन्दा पहिला म अर्थमन्त्रीज्यूलाई वर्तमान आर्थिक चुनौतीका बीच राजस्व परिचालन, कर प्रणाली सुधार, उत्पादन प्रवर्धन र सामाजिक क्षेत्रको वित्तीय आधार सुदृढ गर्ने उद्देश्यसहित यो विधेयक प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीहरूलाई सधैँ व्ययमा चासो छ, आयमा निकै कम चासो छ। धेरैभन्दा धेरै निशुल्क वा कम शुल्कमा सरकारले सुविधा दिनुपर्छ भन्ने आम जनभावना छ। गुणस्तर बिनाकै निशुल्क भए पनि हामी कतिपय अवस्थामा खुसी भइरहेका हुन्छौँ। तर सरकारले कुनै सेवा निशुल्क दिइरहँदा कतै न कतैबाट त्यसको लागत उठाउनै पर्छ, शुल्क तिर्नै पर्छ र यसपटक त्यो कुरा आम जनतालाई स्पष्ट रूपमा बुझाउने प्रयास भएको छ। तसर्थ म माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मिठो असत्य नबोली तितो सत्य राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकारले 21 खर्ब 14 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको छ। कर्मचारीहरूको तलब वृद्धि, आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ कायम गर्ने व्यवस्था तथा उत्पादन, रोजगारी र आर्थिक गतिविधिलाई चलायमान बनाउने लक्ष्यसहित प्रस्तुत बजेटले आगामी वर्ष 7% आर्थिक वृद्धिको अपेक्षा गरेको छ। यो नै गजब कुरा छ। यतिसम्मको त सपना देख्नै पर्ने थियो हामीले। सभामुख महोदय, म एक आमाको हैसियतले पनि एउटा विषय विशेष रूपमा उठाउन चाहन्छु। मलाई लाग्छ बालबालिकाहरूमा राज्यको लगानी अझै पर्याप्त हुन सकिरहेको छैन। यद्यपि राज्यसँग सीमित स्रोत साधन छन् भन्ने यथार्थ पनि हामी सबैलाई थाहा छ, तर भविष्यमा लगानी गर्ने सबैभन्दा प्रभावकारी क्षेत्र बालबालिका नै हुन्, जसका लागि गर्भवती एवं सुत्केरी महिलाका लागि पनि विशेष ध्यान दिइनै पर्छ। तलबी सुत्केरी बिदा बढाउनेदेखि लिएर हरेक कार्यस्थलमा दिवा शिशु केन्द्र स्थापनाको लागि पनि बजेटले प्राथमिकीकरण दियोस् भन्ने मेरो जोरदार माग छ। सँगसँगै सभामुख महोदय, प्रजनन दर 1.9 मा पुग्नु केवल ढिलो विवाहको कारण मात्र होइन होला। यसको लागि राज्यले के कस्तो कार्य अहिलेदेखि गर्ने भन्ने कुरा पनि बेलैमा सोच्नुपर्छ कि। अर्को कुरा, आइभीएफ जस्तो विज्ञानको वरदानलाई आज केवल पैसा आर्जन गर्ने कामको रूपमा दम्पतिहरूमाथि डर र त्रासको नेक्सस फैलिएको रियालिटी हामीहरू समक्ष छ। यसको लागि गहिरो अनुसन्धान अध्ययन गर्नको लागि पनि बजेट आवश्यक छ। म यसपालिको बजेटमा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको स्थापना गर्नुलाई आम नागरिकको हितमा भएको सबैभन्दा महत्त्वपूर्ण पाटो मान्दछु। विशेष गरी शिशु तथा साना बालबालिकाका लागि बजारमा पाइने खानेकुरा, प्रयोग गर्ने डाइपरदेखि लिएर समग्र सामग्रीको सशक्त रूपमा स्ट्यान्डर्ड टेस्ट हुनुपर्छ भन्नेमा विश्वास राख्दछु। सभामुख महोदय, अघिल्लो पालिको बजेट वक्तव्य पनि मैले यसो गएर सुनिरहेको थिएँ। त्यहाँ भनिएको के थियो भनेदेखि राजनीतिक अस्थिरताको कारण विकासमा बाधा पर्यो भनिएको थियो। तसर्थ यसपालि आम नागरिकले सशक्त रूपमा झन्डै 2/3 बहुमत हामीलाई दिएकै हुन्। त्यसकारणले no if, no if, no but, यो सरकारले अघि बढ्नै पर्छ, नागरिकलाई महसुस गर्न योग्य सुशासन विकास दिनै पर्दछ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा हामी जनताबाट अनुमोदित भएर आएका तर पहिलोपटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलि पुगेको छैन। तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने चाहिँ म जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद।